प्रधानमन्त्री नरेन्द्र मोदीको सिक्किम भ्रमणलाई लिएर तयारी सुरु भइसकेको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङले आज सम्मान भवनमा उच्चस्तरीय समन्वय बैठकको अध्यक्षता गर्दै यसै महिनाको अन्त्यतिर हुने प्रधानमन्त्री मोदीको सिक्किम भ्रमणको तयारीबारे समीक्षा तथा व्यवस्थापनलाई थप सुदृढ गर्ने विषयमा छलफल गरेका छन्। बैठकमा मुख्यमन्त्री तामाङले प्रधानमन्त्रीको भ्रमणलाई सिक्किमवासीका लागि अत्यन्त गर्व र खुसीको क्षणका रूपमा व्याख्या गर्दै यो भ्रमण राज्य स्थापनाको 50औं वर्षगाँठ स्वर्ण जयन्तीको समापन समारोहसँग जोडिएको उल्लेख गरेका छन्। उनले यस्तो महत्त्वपूर्ण अवसरमा सबै तयारी उच्च स्तरीय दक्षता, मर्यादा र उत्कृष्टताको मापदण्ड अनुसार हुनुपर्नेमा जोड दिएका छन्। बैठकमा तयारीको समग्र अवस्थाबारे विस्तृत समीक्षा गरिएको थियो। यस क्रममा यातायात तथा व्यवस्थापन, सुरक्षा प्रबन्ध, समग्र कार्यक्रम संरचना लगायतका विषयमा गहन छलफल भएको थियो। विभिन्न विभागबीच प्रभावकारी समन्वय, जिम्मेवारीको समयमै कार्यान्वयन तथा सिक्किमको आतिथ्य सत्कारको परम्परालाई कायम राख्ने विषयमा विशेष ध्यान दिइएको थियो। मुख्यमन्त्रीले सम्बन्धित सबै विभागलाई आपसी समन्वयलाई अझ सुदृढ बनाउन तथा भ्रमणका हरेक पक्षलाई सहज र सफल रूपमा सम्पन्न गर्न स्पष्ट निर्देशन दिएका छन्। बैठकमा प्रधानमन्त्रीद्वारा उद्घाटन गरिने प्रमुख परियोजनाहरू तथा विभिन्न महत्त्वपूर्ण परियोजनाहरूको शिलान्यास सम्बन्धी कार्यक्रमबारे पनि छलफल गरिएको थियो। उक्त बैठकमा मन्त्रीगण, विधायकगण, मुख्य सचिव, विभागीय प्रमुखहरू तथा राज्य सरकारका विभिन्न निकायका वरिष्ठ अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। छलफलका मुख्य विषयहरूमा व्यवस्थापन योजना, सुरक्षा समन्वय, पूर्वाधार तयारी तथा कार्यक्रम कार्यान्वयन समावेश थिए, जहाँ सबै विभागबीच सहकार्य र समयसीमाको कडाइका साथ पालन गर्नुपर्ने कुरामा जोड दिएको थियो।